दर्शकवृन्द नमस्ते। देशमा तीव्र आर्थिक विकासको कुरा भएको धेरै भइसक्यो, तर पनि बहुसंख्यक नेपालीहरू अहिले पनि गरिबीको रेखामुनि छन्। अन्तर्राष्ट्रिय लगानीका कुरा भए पनि नतिजा देखिएको छैन। बरु बढ्दो व्यापार घाटा र आर्थिक तरलताले निरन्तर अर्थतन्त्रलाई चुनौती दिइरहेको छ। लामो समयसम्म देशको आर्थिक विकास नहुनुलाई राजनीतिक अस्थिरता भनियो। देशमा शक्तिशाली सरकार बनेको 2 वर्ष पुग्नै लाग्दा अर्थतन्त्र कस्तो छ त? नेपाल जस्तो विकासोन्मुख देशका लागि समृद्धिको आधार के हो? विश्व ब्याङ्कले सार्वजनिक गरेको डुइङ बिजनेस रिपोर्टले के कुरा सङ्केत गरेको छ र नेपालले सुधार गर्न पर्ने कुराहरू के के छन्? यस्तै आर्थिक र सामाजिक विकासका विभिन्न आयामका जिज्ञासा मेट्न आज हामीले कार्यक्रम फायर साइडमा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई निम्त्याएका छौँ। Doctor Swarnim Wagle, welcome to Fireside.
Thank you.
धेरै समयको एउटा पर्खाइ जस्तै भयो, यहाँसँग धेरै ओकेजनमा कुराकानी गर्ने कोसिसमा थियौँ तर मौका जुरिरहेको थिएन।
फायर साइड अब एउटा इन्स्टिट्युसन नै बनिसकेको छ। मलाई पनि आउने रहर थियो। म नेपालको पब्लिक लाइफमा आएको करिब 5.5 इयर्स भयो। 4-5 चोटि प्रयास पनि भयो हो होइन यहाँहरूको तर्फबाट, तर जुर्न पर्दो रहेछ। अब आज जुर्यो सायद।
अब तातो कुराबाट सुरु गरौँ। अहिले मुलुकमा स्केलिङ अप न्युट्रिसन ग्लोबल ग्यादरिङको आयोजना नेपालले योपालि गर्ने मौका पाएको छ। अब एउटा लिस्ट डेभलप्ड नेसनले वान अफ एउटा आफूले भोगिरहेको समस्यालाई एड्रेस गर्ने एउटा यो जुन ग्लोबल फोरममा होस्ट गर्ने जुन मौका पाएको छ नि, एउटा इकोनोमिस्ट, एउटा प्लानर र एउटा नेपालको डेभलपमेन्टलाई चाखले हेरिरहेको एउटा व्यक्तिका नाताले यो ओकेजनलाई, यो अवसरलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो असाध्यै महत्त्वपूर्ण अवसर हो नेपालको लागि। स्केलिङ अप न्युट्रिसन सन भनिन्छ यसको, जिनेभामा चाहिँ सचिवालय पनि छ। यो सन् 2010देखि सुरु भएको हो। यो पोषण न्युट्रिसनको एजेन्डा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो कुनै एउटा फ्रिन्ज डेभलपमेन्ट इस्यु होइन कि यो चाहिँ मेन स्ट्रिम डेभलपमेन्टकै एउटा मुटुमै रहनुपर्छ भन्ने खालको मान्यता चाहिँ यो एकाडेमिक रिसर्चले पनि अहिले देखाइराखेको छ। किनकि यो सुनौला हजार दिन लगायत बच्चा जन्मनुभन्दा अगाडि आमाको स्वास्थ्य, आमाको पोषण र बच्चा जन्मिसकेपछि त्यसपछिको त्यो सुरुको 6 महिना जुन आमाको दुध खुवाउने पिरियड, 6देखि 23 महिना अर्को 2 वर्षभन्दा अगाडिको फेजहरूमा यति धेरै मेन्टल, फिजिकल, कग्निटिभ डेभलपमेन्टहरू हुन्छ कि त्यो फेजमा चाहिँ हामीले एडेक्वेट केयर दिन सकेनौँ, न्युट्रिसनहरू चाहिँ दिन सकेनौँ, यो रोगको सङ्क्रमणहरूबाट जोगाउन सकेनौँ भने त्यो डिफिसियन्सिजहरू, कग्निटिभ डेफिसियन्सिजहरू यसरी क्युमुलेट हुँदै जान्छन् कि पछि वयस्क हुँदाखेरि जतिसुकै तालिम, जतिसुकै अन्य कुराहरू चाहिँ हस्तक्षेप गर्दा पनि त्यो रिड्रेस हुँदैन। सो इरिभर्सेबल खालको ब्रेन फर्मेसनहरू चाहिँ त्यो स्ट्राटेजिक, त्यो पहिलो 1000 दिनमा हुन्छ भन्ने चाहिँ यो चाहिँ साइन्स अफ न्युट्रिसनले प्रमाणित गरिसकेको छ। त्यसैले अहिले अमेरिका, तपाईँ 2014तिर ओबामाकै स्टेट अफ the union एड्रेसहरू हेर्नुभयो भने त्यो इकोनोमिक्स अफ अर्ली चाइल्डहुड डेभलपमेन्टमा ठुलो उनीहरूको एम्फोसिस थियो र त्यही अनुसारको राज्यको कार्यक्रमहरू पनि आयो र यसलाई बिस्तारै मेन स्ट्रिम डेभलपमेन्ट एजेन्सीहरू, एनजिओजहरूले पनि यसलाई अडप्ट गरेर अहिले न्युट्रिसन चाहिँ यो त्यही यो मूल धारमै आउनुपर्छ भन्ने खालको एजेन्डा चाहिँ स्थापित भएको छ। त्यही सेरोफेरोमा नेपालले पनि यो फिल्डमा राम्रै काम गरेको छ, तर we are starting from such a low base. सन् 2001मा हाम्रो स्टन्टिङ, यो जुन चाहिँ म्याल न्युट्रिसनको एउटा अब यसलाई दीर्घ कुपोषण पनि भन्छौँ हामी, स्टन्टिङ होइन, होचोपना, पुड्कोपना चाहिँ अन्डर 5 बच्चा under developed, अब त्यो केयर नपुगेको हुनाले अन्डर 5 अब स्टन्टिङ रेट नेपालमा 57% थियो चाहिँ करिब 18 वर्ष अगाडि।
Under development of a human growth.
त्यसलाई झारेर हामीले 36मा लिएर आएको छौँ अहिले 36%।
But that's still unacceptable होइन। अहिलेको जमानामा 21औँ शताब्दीमा चाहिँ गरिबी, यो निरपेक्ष गरिबीको रेखामुनिको जुन कुरा बरु घटिराखेको छ, अहिले 14-15 होला, सन् 2030सम्ममा हामी त्यसलाई सिङ्गल डिजिटमै झार्न सक्छौँ। तर यो म्यालन्युट्रिसन, अब यो स्टन्टिङ, वेस्टिङ जस्ता ख्याउटेपना जस्ता कुराहरू चाहिँ यति स्टबर्न च्यालेन्जेस भएर रहेका छन् कि यसमा चाहिँ अब राज्यले मात्र होइन, नागरिक समाज, सामुदायिक संस्थाहरू, अब निजी क्षेत्र पनि मिसिनुपर्छ भनेर यसमा आइराखिया छ। र नेपालको यो पोषणका च्यालेन्जेसहरू अलिक पिक्युलियर छन्, जस्तो हामीले
एउटा यो पोषणको कुरा गर्दा नेपाल जस्तो मुलुकमा यसको मुख्य उद्गम स्थल गरिबी हो।
गरिबी नै हो, किनकि त्यो सुरुमा के खुवाउने बच्चालाई होइन, कस्तो खालको अटेन्सन दिने भन्ने कुराहरू नै जोडिन्छ। अर्को अब यसमा अब त्यो रोगको जुन फैलावट हुन्छ, सङ्क्रमण हुन्छ, त्यो पनि गरिबी अलिकति पछाडिको ठाउँकै कुरा हुन्छ। तर अलिकति सामाजिक कुराहरू पनि यसमा छ, जस्तो टिनेज प्रेग्नेन्सी। अब यो डेमोग्राफिक एन्ड हेल्थ सर्वे भन्ने हाम्रो एउटा फ्ल्यागसिप सर्वे छ, त्यसले के देखायो भन्दा आज 20 वर्षदेखि 48 वर्षका वुमेनहरूलाई सोद्धा तपाईँले कुन उमेरमा बिहा गर्नुभयो भनेर सोध्नुभयो भने 48%ले मैले 20 वर्षभन्दा अगाडि नै बिहा गरेँ भनेर भन्छन्। भनेपछि त्यति प्रिभ्यालेन्ट छ कि यो teenage pregnancy. So it's a combination of poverty, lack of awareness, अब स्टेटको चाहिँ एब्सेन्स होइन, त्यो सप्लिमेन्ट्री म चाहन्छु म मेरो बच्चालाई पोसिलो खाना खुवाउँछु, केयर दिन्छु भन्दा पनि त्यो कम्प्लिमेन्ट्री इन्फ्रास्ट्रक्चर नहुनु पनि एउटा समस्या हो।
अनि अब नेपालमा ग्लोबलाइजेसनकै प्रभाव भनौँ या अन्टरप्रिनरसिपको ग्रोथ भनौँ, इन्डस्ट्रियलाइजेसनको चाहिँ नि सुरुवाती दिनहरूमा हामीले सबैभन्दा पहिला इन्भेस्ट गरेका इन्डस्ट्रिजहरू अखाद्य त भन्दिनँ, तर पोषण नभएका खानेकुराहरूको जुन फ्लडिङ the market जुन देखिन्छ, प्याक्ड नन न्युट्रिसनल फुड, अब त्यो इन्डस्ट्री प्रिभेल गरिरहेको ठाउँमा यस्ता किसिमका ग्लोबल र लोकल इन्टरभेन्सन्स कतिको सजिलै एड्याप्ट हुन सक्ने यथार्थ हो?
सुरुमा त यो अवेरनेस नै रेज गर्नु छ होइन। त्यो भए हुनाले अब जस्तो यो ग्लोबलाइजेसनले गर्दा पनि र प्याकेज फुडहरू, मल्टिनेसनल कम्पनीजहरू, जस्तो टप 100वटा कम्पनीले लगभग 80% जति यो प्याकेज फुड ग्लोबली उत्पादन गर्छन् भन्ने भर्खर युनिसेफको एउटा प्रतिवेदनमा देखाएको थिएँ मैले। सो अब लेजदेखि लिएर कुरकुरेदेखि लिएर टाइपका होइन हरू, अब इन्स्टन्ट नुडल्सहरू, यो खालको ग्लोबलाइजेसन पनि भएको छ यो फास्ट फुडको उसको। अब त्यो सँगै चाहिँ अब अवेरनेस नै रेज गर्नु पऱ्यो। यहाँ अन्डर न्युट्रिसन, अन्डर नरिसमेन्टको अलिकति गरिबीको पाटो भयो। अर्को हिडन हङ्गरको पनि एउटा समस्या छ। त्यो भने चाहिँ खाछ, पेट भरिया छ, तर त्यो एडिक्वेट चाहिने जति पोषक तत्त्वहरू, माइक्रोन्युट्रियन्ट्सहरू पुगेको छैन, भनेपछि त्यसले बढ्यो। अहिले तेस्रो समस्या त ओबिसिटी, ओभरवेटका समस्याहरू पनि, जुन चाहिँ फेरि यता नन कम्युनिकेबल डिजिजेसहरू, कार्डियोभास्कुलर अन्य रोगहरूसँग गएर गाँसिया छ। त्यसैले यो म्यालन्युट्रिसनको चाहिँ अहिले ट्रिपल बर्डन भनेर भन्छौँ हामीले होइन। अन्डर नरिसमेन्ट एकदमै गरिब, लो इन्कम सब सहारन अफ्रिका, नेपाल जस्ता अलिकति पछाडि परेका साउथ एसियन कन्ट्रिजहरू, हिडन हङ्गर अलि पर्भेसिभ अर्बन फेनोमेनन भयो, ओभर इटिङ, ओबिसिटी चाहिँ यो रिच कन्ट्रिजहरूमा पनि अब चाहिँ यो पनि कुपोषणै हो। हजुर,
अब केही समय अगाडि एकजना पोषण अभियन्ता सोम पनेरू हामीसँग हुनुहुन्थ्यो।
हो
उहाँले चाहिँ नि एउटा बडा कोलोकियलाइज गर्नुभयो, नेपाल यति धेरै पौष्टिक आहार आफैमा उत्पादन गरेर सेवन गर्न सक्ने मुलुक मध्येमा पर्छ, तर हामीले ती ट्रेडिसनल फुडिङ ह्याबिटलाई बिस्तारै छोड्दै गएर अब छोरछोरीलाई कामको बहानामा आदि इत्यादिको सजिलोको बहानामा त्यही प्याकेट फुड थमाएर चाहिँ जानी जानी कुपोषणको शिकार बनाइरहेका छौँ भन्ने जस्ता मनोभावनाहरू उहाँले हामीलाई दिनुभयो।
हो हो
अब त्यो रियालिटी र यो global fortification of available food जुन छ नि, यो कत्रो ठुलो कन्ट्रडिक्सन हो यो।
हजुर। अब यो अब एकअर्कालाई निषेध गर्ने भन्दा पनि भनौँ न, यो फोर्टिफिकेसन पनि आवश्यक छ होइन। एकदम आइडियलाइज पिक्चर, अब कान्लामै रोपेको अर्ग्यानिक साग नै खानुपर्छ भनेर भनिएला कागजमा यताउता, तर त्यो सम्भव नहुन सक्छ होइन। त्यसैले अब this is the reality. अर्बनाइजेसनको मान्छेहरूको फुर्सद हुँदैन, प्याकेज फुड is there, तर त्यसलाई कसरी न्युट्रिसियस बनाउँदै लाने, सुगरको मात्रा कम गर्ने, सोडियमको मात्रा कम गर्ने, सेचुरेटेड फ्याटको मात्रा कम गर्ने, क्यालोरीहरू नै कम गर्ने होइन, र फाइबर बढाउने, प्रोटिन बढाउने, अब यो गेडागुडीका कुराहरू होइन, यो हेल्दियर अप्सन्सहरू चाहिँ बढाउने, यो चाहिँ अब इन्सेन्टिभाइज पनि गर्न सकिन्छ तपाईँले राज्यको नीतिहरूबाटै पनि। त्यस्तोमा कर सर ठटाएर अलिकति कन्जम्सन घटाउने, यस्तोलाई अलिकति प्रोत्साहन गर्ने, सब्सिडी पनि दिन सकिन्छ होइन। अर्को बिहेभियर चेन्ज नै हो होइन। अब एउटा विकासको एउटा कालखण्डमा जुन कर्णालीको कुराहरू हामी सुन्छौँ नि, जीवनबहादुर साई अब यहाँको क्लासमेट पनि हुनुहुन्छ, यहाँ सोमा पनि आउनुभयो, मैले देखाएको थिएँ पहिला। अब कर्णालीमा चाहिँ त्यहाँ रैथाने हेल्दी, एकदमै न्युट्रिसियस लोकल प्रडक्ट्सहरू छन्, तर फेसनेबल के बनाइयो भन्दा काठमाडौँ वा तराईबाट चाहिँ सेप गरिएको सेतो चामलै खानुपर्छ, नभए तिमी ठुलो मान्छे भएनौ भनेपछि त्यो खालको त्यो बिहेभियर, त्यो खालको त्यो सोसल स्टेटसका कुराहरूलाई पनि हामीले बिस्तारै एजुकेसन अवेरनेस मार्फत चेन्ज गर्नुपर्छ। र अलिअलि अब एलिट वर्गमा त्यो देखिया छ होइन, मार्सी चामलको कुरा सुन्यौँ, अब फापरको रोटी मान्छेले आजकल खोज्न थालेका छन्, कोदो होइन, ढेँडो पनि फेसनेबल हुन थालेको छ। सो तर यसलाई अलि मास फेनोमेननको रूपमा हामीले चाहिँ लानुपर्छ।
तर अब यो सरकारी इनिसिएटिभ्सहरू पनि छन्, हिडन छन्, त्यति प्र्याक्टिसेबल प्र्याक्टिसमा आइसकेको छैन वा चाहिँ नि जनसाधारणले त्यसलाई ग्रहण गर्न सकेका छैनन् वा अफोर्डेबिलिटीको कुरा पनि होला, गरिबीसँग गाँसेको कुरा भएको कारणले। अर्को एउटा इनिसिएटिभ तपाईँ पनि गाँसिनु भएको बलियो नेपाल नामक एउटा चाहिँ नि न्युट्रिसन प्रोग्राम चाहिँ नि कता कता कन्ट्रोभर्सीमा परे जस्तो बुझियो।
हजुर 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 हजुर। यो अस्ति हामीले शुक्रबार सम्मान्य राष्ट्रपतिज्यूकै विशेष उपस्थितिमा राष्ट्रपति भवनकै आँगनमा हामीले चाहिँ यो कार्यक्रम शुभारम्भ गऱ्यौँ। अब यो अलिकति नौलो लागेको छ पोषणमा संलग्न मानिसहरूलाई, किनकि यसमा चाहिँ हामीले के भनेका छौँ भन्दा निजी क्षेत्रलाई पनि अलिक सक्रिय रूपमा ल्याउनुपर्छ है। यो सारा खाद्य उत्पादन गर्ने त निजी क्षेत्र हो, उनीहरूलाई इन्सेन्टिभाइज गरेर हेल्दियर अप्सन्समा जान उद्वेलित नपारेसम्म तपाईँ जतिसुकै चाहे पनि त्यो पसलमा जाँदाखेरि उपलब्ध नै छैन। ल पोसिलो कुरा किन्छु खुवाउँछु भन्दाखेरि त्यो उपलब्धै छैन भने त त्यो अप्सन त रेस्ट्रिक्ट भयो। त्यसैले निजी क्षेत्रलाई पनि यो म्यालन्युट्रिसनको फाइटमा हामीले ल्याउनुपर्छ भनेर त्यो एउटा काम गरे हो। तर यसमा डिमान्ड पाटो पनि छ, एकदम म्यासिभ त्यो अवेरनेसमा जुन एम्फसाइज गरेँ, अवेरनेस पनि गर्ने र एउटा न्युट्रिसनलाई एउटा एसपिरेसनल क्वेस्ट क्या, यो हेल्दी खानु पोसिलो कुरा खानु त राम्रो हो, सभ्य हुनु हो। पारस खड्का एकजना अब क्रिकेट लेजेन्ड हाम्रो क्याप्टेन बोर्डको सदस्य पनि हुनुहुन्छ, पारस खड्का जस्तो बन्ने हो भने लगानी गर्नुपर्छ है, सानोदेखि नै पोसिलो खाना खुवाउनु पऱ्यो, हेल्दी अप्सन्सहरूमा चाहिँ एम्फसाइज गर्नु पऱ्यो भनेर डिमान्ड पनि जेनेरेट गर्ने, जनतालाई एजुकेट पनि गर्ने, बिहेभियर चेन्ज पनि गराउने र सप्लाई साइडबाट पनि निजी क्षेत्रहरूलाई पनि हामीले चाहिँ यो उसमा आबद्ध गराएर डिमान्ड र सप्लाई दुइटै अर्थशास्त्रीहरूको प्रिय छ, डिमान्ड एन्ड सप्लाई। र यो बलियो नेपाल जस्तो चाहिँ गैर नाफामूलक स्वतन्त्र एन्टिटी हो। अहिले प्रारम्भमा हामीलाई बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले सपोर्ट गरेको छ, तर बिस्तारै यसको यो सेल्फ सस्टेनिङ हुनुपर्छ। जस्तो जुन बलियो नेपालको लोगो हामीले राखेका छौँ त्यो चाहिँ पछि उत्पादकहरूले आएर ल म पनि मेरो प्रडक्टलाई उच्च स्तरमा पुर्याउँछु, मलाई हेल्प गर, टेक्निकल क्यापेसिटी बिल्डिङमा हेल्प गर र एउटा तिमीहरूले तोकेकै एउटा सर्टेन मापदण्डमा पुगेपछि मलाई त्यो लोगो युज गर्न पाऊँ र त्यो लोगो युज गरे बापत उनीहरूले हामीलाई फी पनि तिर्ने। सो त्यो एउटा फन्डिङ मोडल पनि हामीले कल्पना गरेका छौँ, तर त्यो पछिको पिक्चर हो। यसमा यही अलिकति निजी क्षेत्रको कन्ट्रिब्युसन, अर्को यो आफै यो इन्डिपेन्डेन्ट हो कि होइन
तर होइन, राष्ट्रले आफैले नै राष्ट्रिय गुणस्तर चिन्ह पनि राखेको छ, ग्लोबल गुणस्तर चिन्हहरू पनि छन्, त्यसमा अर्को एउटा चाहिँ नि चिन्ह थपिनुमा
छ। यो चाहिँ यस्तो, अब यसमा राज्यलाई बाइपास गर्ने भन्ने त कुरै भएन। अहिले department of food technology and quality control हाम्रो जुन राज्यको निकाय छ त्योसँगै मिलेरै गर्ने हो। नीतिगत कुराहरूमा पनि राष्ट्रिय योजना आयोग हो, यो पोषणको एजेन्डामा एउटा चाहिँ केन्द्रीय सचिवालय, उनीहरूसँगै मिलेरै गर्ने हो। हामीले त्यो सुरुको चाहिँ सम्बन्धहरू स्थापित गरिसकेका छौँ। तर एउटा अलिकति इन्टरनेसनल क्रेडिबिलिटी, जस्तो नेपालमा आफ्नै इन्स्टिट्युसनहरूप्रति पनि अलिकति विश्वास कम छ, त्यसैले हामीले के भनेको छौँ भन्दा अस्ट्रेलिया र न्युजिल्यान्डले एउटा गजबको मापदण्ड हेल्थ स्टार रेटिङ भन्ने युज गर्दा रहेछन्। अनि त्यो चाहिँ अब 0देखि 5सम्मको जति माथि गयो उति हेल्दियर भन्ने भयो। हामीले चाहिँ के भनेको छौँ भने त्यो अस्ट्रेलियन हेल्थ स्टार रेटिङको 3 ताराभन्दा माथिका प्रडक्टहरूमा मात्रै हामी काम गर्ने हो। So what that means is it's a very rigorous sort of benchmark. अहिले नेपालका लगभग सबै प्याकेज फुडहरू, चाउचाउ, बिस्कुट, यो जुन जुन छन् नि चाहिँ प्याकेज फुडहरू कुनै पनि अहिले क्वालिफाई हुँदैन। जस्तो चाउचाउहरू 0.5 1को हाराहारीमा होला।
तर एज अ कन्ट्रडिक्सन यो बलियो नेपाल भन्ने जुन तपाईँहरूको इनिसिएटिभ छ, त्यो इनिसिएटिभमा नेपालको एउटा पपुलर स्वादिलो तर नन न्युट्रिसनल भनेर चिनिएको ब्रान्डको एसोसिएसनले यो कन्ट्रोभर्सी अलिकति स्पार्क गर्यो भन्छन्।
हजुर हजुर, एउटा त्यो आयो कुरा होइन। सुरुमा चाहिँ अब चाउचाउको यति पर्भेसिभ रिच छ नि नेपालमा, घर घरमा चाहिँ अब प्युठानका डाँडादेखि लिएर दैलेखका डाँडादेखि लिएर महोत्तरी जहाँ पनि चाहिँ अहिले यसले मिललाई नै सब्सटिट्युट गर्ने अवस्थासम्म पुगिसकेको छ। त्यसैले यस्तो पर्भेसिभ रिच छ भने र यसको पौष्टिक कन्टेन्टलाई एन्हान्स गर्न सकिनेछ भने त्यही नै एनरिच गरौँ त भन्ने मत पनि छ।
त एट the cost of स्वाद त फेरि मान्दैनन् होला नि।
त्यो मत आयो होइन। अब त्यो आयो यो प्रारम्भिक दिनहरूमा बिल एन्ड मेलिन्डाले पनि यसमा चासो देखाइरहेछ। पछि अब त्यो फोर्टिफाई गरेपछि र उनीहरूले तोकेको अलि उच्च स्ट्यान्डर्डमै पुर्याउनको लागि यसको स्वाद पनि चेन्ज हुने भयो, अब टोक्न पनि गाह्रो होला जस्तो भयो र महँगो पनि हुने भयो। भनेपछि यो म बलियो नेपालमा आबद्ध हुनुभन्दा अगाडि नै एउटा निष्कर्ष चाहिँ के निकालिएर रहेछ भन्दा यो भायबल भएन भन्ने भयो। तर एउटा न्युट्रिसन कम्युनिटीको एउटा तब्का के भन्छ भन्दा यो बलियो नेपाल आए पनि नआए पनि, राज्यले हस्तक्षेप गरे पनि नगरे पनि यस्ता वस्तुहरू त कन्ज्युम भइ नै राख्छन्, यस्तोलाई पनि पोसिलो चाहिँ कन्टेन्ट बढाउनको लागि हस्तक्षेप गर्नुपर्छ भन्ने छ। अहिले चाहिँ हामीले त्यो अस्ट्रेलियनको HSR 3 भन्दा माथि भने हुनाले अहिले त्यो स्ट्राटेजी चाहिँ हाम्रो छैन।
सो प्रत्येक फुडिङ ह्याबिट, स्पेसली प्याकेज्ड फुडमा यो न्युट्रिसनल भ्यालु एड गर्ने भन्ने जुन फिनोमिनन छ नि, त्यो पोसिबल छ?
फोर्टिफिकेसन is established अब न्युट्रिसन इन्टरभेन्सन अब हिन्दुस्तान इन्डियामै पनि होइन, खाने तेलमा, अब पिठोमा, अब चामलमै भिटामिन ए हाल्न सकिन्छ होइन। यो फोर्टिफिकेसनको एजेन्डा चाहिँ it's pretty well tried and tested र नेपालमा पनि त्यो गर्न सकिन्छ। अब जस्तो उही अब चाउचाउ बिस्कुटहरू होइन होइन, यो एकदम इस्टाब्लिस छ, इन्डियामै पनि हामीले हेरेर आयौँ होइन।
गिनीपिग त हुन लाग्यो होइनौ नि हामी।
अब यसमा त हाम्रो विभिन्न लाइसेन्सिङ रेजिमहरू राज्यले पनि रेगुलेट गर्ने उहरू छँदैछ र यो राज्यकै निकायहरूसँगै मिलेर गर्ने भएको हुनाले
तर एउटा अर्को एउटा खरै कुरा गरौँ न त, राज्य छ र यस्ता किसिमका फुड इन्डस्ट्रीमा लागेका थुप्रै इन्स्टिट्युसन्सहरू पनि नेपालमा छन्। राज्यको डाइरेक्ट इन्टरभेन्सन फोर्टिफाई गर्नुपर्छ र एउटा सर्टन स्ट्यान्डर्ड नभइकन बिक्री वितरण गर्न पाइँदैन भन्ने किसिमका नियमन राज्यले आफ्नै इनिसिएटिभमा गर्न किन सक्दैन?
अब यो च्यालेन्ज गरी पनि रहेछ तर अपर्याप्त भयो होइन। अब यसमा म अलिकति जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल्सको प्रसङ्ग पनि छिराउँछु होइन। कुन हिसाबले भने जस्तो अहिले 20 खर्ब जति लाग्छ अहिलेको जुन दिगो विकासका लक्ष्यहरू पुरा गर्नलाई, जसमा पोषण, अब गरिबी घटाउने, स्वास्थ्य, शिक्षा, खानेपानी, ऊर्जा, यो सबै कुराहरू पर्छन् होइन। त्यसमा 20 खर्ब चाहिन्छ भनेर भनेको छौँ। राज्यले चाहेर पनि सबै ठाउँमा हात हाल्न सक्दैन होइन। त्यसैले त्यो एसडिजीको हामीले हिसाब किताबै गर्दा अहिले वर्तमान अर्थमन्त्री चाहिँ योजना आयोगमा हाम्रो कन्सल्टेन्ट भएर पनि काम गर्नुभएको थियो, उहाँले नै हिसाब निकाल्नु भएको थियो कि 20 खर्ब लाग्छ वार्षिक औसत, कुनै साल कम कुनै साल बढी। त्यसमा राज्यकै बजेट अहिले अर्थमन्त्रीले ल्याउनु भएको बजेटै 1500 अर्ब जतिको चाहिँ बजेट छ होइन। त्यसको 900 अर्ब जति त तलब भत्तामै जान्छ। भनेपछि यो एसडिजीलाई चाहिने जुन 20 खर्ब भनिरहेको छ कहाँबाट जुटाउने त भन्दाखेरि प्राइभेट सेक्टर नआइकन सुखै छैन र कम्युनिटी अलिकति 5-10% सामुदायिक संस्थाहरू सहकारीहरू पनि आउनु पर्यो। 5-10% यो हाउस होल्डहरूले पनि शिक्षा स्वास्थ्य पोषणमा त घर घरबाट हामीले खर्च गरिरहेकै छौँ होइन, तिनीहरू पनि आउनु पर्यो। यसरी गर्दा पनि अझै ग्याप हुन्छ र त्यो ग्याप चाहिँ हामीले बाह्य चाहिँ लगानी अथवा बाह्य अनुदान, बाह्य ऋणबाट भए पनि मिट गर्नुपर्छ भनेर। त्यसैले यो यति ठुलो च्यालेन्ज छ नि। अघि स्टन्टिङको कुरा गरियो,
तर यो मिनिमम लक्ष्य प्राप्तिका लागि पनि जुन काइन्ड अफ फन्ड्सको तपाईँले कुरा गरिरहनु भएको छ र सरकारले एउटा राजनीतिक नाराका रूपमा चाहिँ नि सुखी नेपाली समृद्ध नेपालको जुन एउटा भिजन अगाडि सारेको छ, अब फन्ड नभइकन त्यस्ता किसिमका सपना साकार कसरी हुन्छ?
अब पहिला सपना देख्नुपर्छ, त्यसपछि साधन स्रोत त इच्छा शक्ति देखाएपछि साधन स्रोत त आइहाल्छ नि भन्ने मान्यता पनि हुनसक्छ। त्यो एकदम हावादारी चाहिँ कुराहरू पनि त्यति गरिया छैनन्। अब नारा अलिकति एसपिरेसनल हुनुपर्छ होइन, तर त्यसलाई त्यहाँसम्म पुग्ने लक्ष्यहरू त्यति आउटल्यान्डिस छैनन्। जस्तो नेपाल सरकारकै लक्ष्य 15औँ आवधिक योजनामा अब हामी मिडल इन्कम भनेका छौँ, तर लोवर मिडल इन्कम पुग्ने भने हो। अहिले $1000 प्रति व्यक्ति आएछ, 2500-3000 डलर पुग्ने हो अर्को 10-12 वर्षमा भनिएको छ। त्यसपछि सस्टेनेबल डेभलपमेन्ट गोल्सका अधिकांश गोल्सहरू हामी मिट गर्छौँ भनिएको छ। र यो अल्प विकसित मुलुकको दर्जाबाट स्तरोन्नति भएर विकासशील पुग्ने त्यो चाहिँ अब अर्को 2 वर्ष 3 वर्षमै त्यो हुन्छ। प्राविधिक हिसाबले हामी पुगिसकेका छौँ, खालि घोषणा गर्ने मात्रै हो। भनेपछि यस्ता लक्ष्यहरू चाहिँ they are attainable होइन, तर त्यहाँ अन्तर्निहित केही कुराहरू चाहिँ को लागि सेक्टर हेरी हेरी अलि धेरै आवश्यक। जस्तो इन्फ्रास्ट्रक्चरमा हाम्रो ठुलो डेफिसिट छ अहिले होइन, रोड्स, अब रेल, एयर कनेक्टिभिटी होइन, अब वाटरवेजकै कुरा आइरहेका छन्, एनर्जी कनेक्टिभिटी, डिजिटल कनेक्टिभिटी, यी सबैमा चाहिँ राज्यले अहिले जुन एउटा टोकन लगानी गरिराखेको छ त्यो अपर्याप्त छ। त्यहाँ प्राइभेट सेक्टरको लगानी ल्याउनै पर्छ। सो कुनै पिपिपीको रूपमा हुन सक्ला, कुनै चाहिँ प्योरली प्राइभेट कन्सेसन फ्रान्चाइजिङको हिसाबले पनि हुन सक्ला, तर यो अलिकति खुला लगानीका स्रोतहरूलाई खुला नगर्ने हो भने चाहिँ यो ठुला ठुला एसपिरेसन्स मिट हुँदैनन्।
तर एउटा लेमेनले सोधे जस्तो गरेर सोध्ने जमर्को गर्छु म। नेपालमा अहिले लगानी, पैसा, धन भन्ने शब्द बडा घनात्मक आँखाले देख्ने र एउटा घनात्मक मस्तिष्कले बुझ्ने एन्टिटी भएको छ, मान्नुहुन्छ?
एउटा अलिकति समाजमा चाहिँ अब यो धनी भएका मान्छेहरू चाहिँ अब यो लुटेरै सोसेरै अथवा चाहिँ अनेक अवाञ्छित किसिमबाट चाहिँ धन आर्जन गरेका हुन् भन्ने खालको इम्प्रेसन चाहिँ परेको छ होइन, केही पात्रहरूको अनुभव हेरेर होला। तर यो वेल्थ क्रिएसनलाई डिमोनाइज गर्ने होइन, यो अन्टरप्रेनरसिपको कल्चरलाई हामीले चाहिँ आत्मसात नगरेसम्म हामी माथि चाहिँ जाँदैनौँ होइन। यो चाहिँ हामी अलिकति बनिसकेका मुलुकहरूबाट हामीले त्यो सिक्नुपर्ने अनुभव हो। त्यसैले यो
किन उदार छैन त? तपाईँले पनि योजना आयोगमा बसेर काम गरिसक्नुभयो, सरकारलाई क्लोजली मोनिटर पनि गरिरहनु भएको छ, होइन?
अब यो अहिलेको सरकार मात्र होइन होइन, यो विगत सबै सरकारहरूको एटिट्युड चाहिँ अलिकति प्राइभेट सेक्टरप्रति अलिक स्केप्टिकल नजर हुनुको कारण चाहिँ अब यो चिकन पहिला कि एग पहिला पनि भए हुनसक्छ होइन।
या
अब केही व्यापारीहरूले मलाई भनेका छन् कि फलानो दफा, अब आयकर ऐनको फलानो दफाले मलाई भ्रष्ट हुन बाध्य बनाउँछ भन्छन् है। सो रेगुलेसनै यति रेस्ट्रिक्टिभ, यति प्युनिटिभ छ कि तपाईँ चाहिँ त्योबाट छलेर जाने बाध्य हुनुहुन्छ होइन। अब त्यस्ता कुराहरू पनि त्यो उदार रेगुलेसनको अभावमा चाहिँ केही कुराहरू त्यो इन्सेन्टिभहरूलाई डिस्टोर्ट गरिरहेको पनि हुनसक्छ। अर्को हाम्रो ब्युरोक्रेसीकै एटिट्युड बारे पनि केही धेरै गुनासाहरू छन् होइन। अलिकति अनुदार भयो, चाहिँ अलिक खुला गरौँ, यसलाई चाहिँ प्रोत्साहन गरौँ, लगानीलाई भित्र्याउँ भन्ने भन्दा पनि अब चाहिँ यो 55वटा चिज पुरा गरेर ल्याउनुहोस्, यो कागजपत्र ऊ भन्ने खालको त्यो अलिकति, किनभने त्यो रिस्क नमोल्ने, जोखिम नमोल्ने, जोखिम मोल्नेहरू त प्राइभेट सेक्टरमा भए, सरकारी जागिर त अब सेक्योर एक किसिमको होइन, र त्यसका कन्सिक्वेन्सेसहरू पनि नभएको। अब चाइना, भियतनाम र अन्य अब इन्डियाकै पनि सर्टेन राज्यमा चाहिँ तपाईँले ब्युरोक्राटलाई पनि इन्सेन्टिभाइज गरिदिनु भयो, तिम्रो पर्टिकुलर राज्यमा कति लगानी भित्रियो, कति जब क्रिएट गर्यो, ट्याक्स कति उठायो, यस्ता कुराहरू मेट्रिक्सहरू तपाईँ जब प्रमोसनसँग गाँसिँदैन, इन्सेन्टिभको रूपमा चाहिँ त्यो छिर्दैन, तपाईँ किन जोखिम मोल्नुहुन्छ? नेपालकै ब्युरोक्राट के अनुभवहरू हेर्नुभयो भने हात बाँधेर बस्यो भने अब ठिकै छ, आफ्नो नियमित प्रमोसन भइहाल्छ। अलिकति होइन यो क्षेत्रमा चाहिँ म रिफर्म गर्छु, अलिकति अगाडि बढ्छु भनेर तपाईँले आँट्नुभयो भने you might just get into trouble होइन। कसैले every decision has winners and losers, loser गएर उजुरी हालिदिन्छ, सतर्कता केन्द्र भनेको छ, अख्तियार भनेको छ, माथि हाकिम सर, यो खालको पर्भेसिभ इन्भाइरोमेन्टमा चाहिँ यो ब्युरोक्रेसी पनि अलिक इनर्सिया क्या, त्यो मुभ नगरेर बस्ने जस्तो भएको छ। अहिलेको सरकार अब बलियो सरकार हो नि, दुई तिहाई छ, कानुनहरू भटाभट पास हुन सक्छन्, प्रधानमन्त्रीको इच्छा शक्ति, क्याबिनेटको इच्छा शक्ति, राजनीतिक डकुमेन्टहरूमा पनि all the right things are being said, तर त्यो कार्यान्वयनमा नगएको कारण चाहिँ अलिकति त्यो ब्युरोक्रेटिक इनर्सिया जस्तो मलाई त्यो पनि जस्तो मलाई लाग्छ। अनि पृष्ठभूमिमा कहीँ न कहीँ अघि त्यो सुरुकै मैले यहाँले उठाउनु भएको चाहिँ अलिकति एटिट्युडमै पनि हो, आइडियोलोजिकल्ली पनि हामी नेपालका सबै मेन स्ट्रिम पार्टीहरू सेन्टर वा सेन्टर लेफ्ट वा लेफ्ट नै छौँ होइन। त्यसैले अब संविधानमै पनि समाजवाद उन्मुख अर्थतन्त्र भनेपछि राज्यको भूमिका प्रधान हुनुपर्छ, अरू आयो भने पनि राज्यकै निर्देशनमा, राज्यकै निगाहमा चल्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ यहाँ जबरजस्त किसिमले आएको छ। We don't have अलिकति भनौँ न प्रो अन्टरप्रेनरसिप, अलिकति असाध्यै साँच्चीकै liberal in the western sense, त्यस्तो खालको पार्टीहरू अझै आएको छैनन्। नेपाली कङ्ग्रेसलाई अलिअलि सन् 90को रिफर्मपछि अलिअलि त्यो ढाँचामा देखिन्थ्यो र युएमएल पनि पहिलाभन्दा धेरै नै सेन्टरतिर आएको चाहिँ हो, तर यो पर्याप्त भएको छैन। हामी यति अब ल्यान्डलक्ड कन्ट्री छ।
यो अपर्याप्तताको कुरा गरिरहँदाखेरि एउटा जेनरल मान्छेको इम्प्रेसन, नेपाली आम जीवनको इम्प्रेसन चाहिँ नि ठिकै छ, हामीले 10-12 वर्ष चाहिँ नि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि पनि भएन, विकास पनि भएन, प्रगति उन्मुख मुलुक पनि हुन सकेन, विभिन्न कारणहरूलाई हामीले हर्डल्सहरूलाई तोड्न पनि सकेन। ठिकै छ, त्यो बहानाबाजी 10 वर्षलाई चल्यो होला। तपाईँले भने झैँ अहिले 2/3 सरकार छ, तर नयाँ संविधानमा टेकेर बनेको सरकार छ र यो जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनेका छौँ नि, तपाईँको अध्ययनले, तपाईँको चाहिँ नि एक्सपिरियन्सले, तपाईँले पढेका, देखेका, सुनेका अर्थतन्त्रका चाहिँ नि भोगाइहरूले हामी सही बाटो समात्यौँ त?
अब यस्तो छ, अब यो समाजवाद उन्मुख भनेर भनियो, तर त्यो समाजवादको डेफिनेसन यति विस्तारित छ कि त्यहाँ चाहिँ उत्तर कोरियादेखि नर्वेसम्म अटाउँछन्। त्यसैले यो त्यो जानी जानी नेताहरूले चाहिँ त्यसलाई भेग राखेको हो कि जस्तो मलाई लाग्छ होइन। त्यो भनेको मतलब चाहिँ अलिकति अब नर्थ कोरियामा अथवा एकदम कम्युनिस्ट, एकदम सोसियलिजमको एउटा एक्सट्रिम, एउटा कन्टिन्युमको एक्सट्रिममा सबै कुरा राज्यले गर्ने। म नर्थ कोरिया गएको छु बाई the way 2005-6तिर। यो चाहिँ खेलकुद मन्त्रालयको रेस्टुरेन्ट भन्थ्यो क्या, होइन, मन्त्रालयले रेस्टुरेन्ट चलाउने, किन भन्दा प्राइभेट सेक्टरको त कुनै गुन्जायसै छैन। From that extreme, on the other hand, we have very vibrant, almost capitalistic economies in Scandinavia, in parts of Europe, होइन, जहाँ चाहिँ पुरै प्राइभेट सेक्टरले आफ्नो पोटेन्सियल्सहरूलाई खुलेआम एकदम मजाले युटिलाइज गर्न सक्ने, वेल्थ क्रिएसनको एजेन्डालाई मजाले आत्मसात गर्न सक्ने, तर राज्यको अलिकति नियमनकारी भूमिका अलिक कडा र यो सोसियल प्रोटेक्सनको होइन एङ्गल जुन छ नि, अब शिक्षा, स्वास्थ्य, child care, nutrition, public transport, housing जस्तामा चाहिँ राज्यले अलिकति हेरिदिने। सो त्यो प्राइभेट सेक्टरले गरेको वेल्थ जेनेरेसनबाट सरप्लस अथवा ट्याक्सेसनबाट ल्याउने र यता रिइन्भेस्ट गर्ने। सो एउटा खालको ब्यालेन्स्ड इकोनोमी चाहिँ हामीले पाउँछौँ, जसलाई सोसियल डेमोक्रेटिक सेटअप पनि भनिन्छ। सो नेपालमा I think त्यो एक्सट्रिम सुरुको ग्रुमिङ त्यस्तो भए पनि धेरै नेताहरू चाहिँ I think they move to the center and so समाजवाद उन्मुख भने पनि I think we're talking about a democratic socialist state where राज्य चाहिँ शिक्षा, स्वास्थ्य जस्ता एजेन्डामा चाहिँ अलि सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, आवास, यातायात भनौँ न, यो पाँचवटा एरियामा राज्यको अलिकति जबरजस्त प्रेजेन्स हुनुपर्छ। प्राइभेट सेक्टर ल्यायो भने पनि त्यहाँ नियमनकारी भूमिका चाहिँ अलिक कडा हुनुपर्छ, जस्तो फेयर्सहरू तोक्दाखेरि, फिजहरू तोक्दाखेरि अलिकति त्यो अचाक्ली नहोस्, एक्सटोर्सनै नहोस्। तर अन्य उत्पादनमुखी, तपाईँ स्टिल बनाउने हो भने, पाउरोटी बनाउने हो भने, टुरिज्म फर्म चलाउने हो भने, होइन, एयरलाइन चलाउने हो भने त्यस्तोमा चाहिँ प्राइभेट सेक्टरलाई मजाले काम गर्न दिनुपर्छ।
तर हामी एउटा ग्लोबल भिलेजको हामी पनि त पार्ट त हौँ।
निर्वाध
संसारका सबै मूल्य, सबै अभेलेबिलिटीहरूको जानकारी प्रत्येक नेपालीलाई हात हातमै प्राप्त छ। तर जुन काइन्ड अफ इकोनोमी भनौँ न, इन्कम, इकोनोमी भन्दा पनि इन्कमको कुरा गर्ने हो भने नेपालमा प्रति व्यक्ति उसको मासिक पाउने तलबको मात्रै कुरा गर्ने हो भने त्यो त कहाली लाग्दो स्थितिमा छ नि।
छ छ
जुन काइन्ड अफ इकोनोमी भनौँ न, इन्कम, इकोनोमी भन्दा पनि इन्कमको कुरा गर्ने हो भने नेपालमा प्रति व्यक्ति उसको मासिक पाउने तलबको मात्रै कुरा गर्ने हो भने त्यो त कहाली लाग्दो स्थितिमा छ नि।
छ छ
हाइएस्ट ऱ्याङ्किङ ब्युरोक्राटको तलबै सुन्दाखेरि उसले मित्र राष्ट्रको चाहिँ नि एउटा सेक्सन अफिसरको जतिको पनि तलब उसको छैन, होइन?
छैन छैन। हो।
अब त्यो आयले यो ग्लोबल भिलेजको चाहिँ नि एउटा सदस्य भएको नाताले त्यो ग्लोबल जीवन प्राप्त गर्नका लागि त नेपालले बदमासी नगरिकन त त्यो जीवन प्राप्तै गर्न सक्दैन नि। त्यसमा चाहिँ नि तपाईँहरू जस्तो चाहिँ नि सिजन्ड इकोनोमिस्टहरूको कुनै नयाँ भिजन छ जसलाई नेपालको अहिलेको वर्तमान पोलिटिक्सले एड्याप्ट गर्न सकोस् वा एटलिस्ट त्यसलाई बुझ्ने कोसिस गर्न सकोस्?
अब यो गरिबीको डेफिनेसनै त्यही हो, तपाईँले अघि भन्नु, त्यही भएर त हामी गरिब छौँ नि, होइन। प्रति व्यक्ति आय $1000 छ जम्मा, होइन, 1 लाख रुपियाँ वर्षको प्रति। यसलाई नै कसरी माथि पुर्याउने, त्यही नै हो विकासको एजेन्डा भनेकै। अब 1000बाट 2000, 2000बाट 4000 आजको स्थिर मूल्यमा गर्नको लागि आर्थिक वृद्धि चाहियो, होइन। इकोनोमिक ग्रोथ, पपुलेसनलाई एकछिन स्टेबल राख्ने हो भने इकोनोमिक ग्रोथ जसरी हुन्छ, अहिले सुन्नुभएको छ नि 7% 8%को ग्रोथ। अब यो 7%को ग्रोथ तपाईँले निरन्तर 10 वर्षसम्म चलाउन सक्नुभयो भने तपाईँको जिडिपीको बेस चाहिँ डबल हुन्छ म्याथमेटिकल्ली, होइन। भनेपछि अहिलेको प्रति व्यक्ति आय डबल हुने भयो। त्यसैले होल क्वेस्ट is about दिगो र उच्च आर्थिक वृद्धि कसरी हासिल गर्ने भन्ने कुरा आयो।
त्यसको फर्मुला,
अब त्यसको फर्मुला अब डोमेस्टिक फर्मुला लगानी हो, होइन।
डोमेस्टिक फर्मुला,
पहिलो कुरा चाहिँ लगानी नै हो। You have to invest, specially low level of development. हामी अहिले लो इन्कम स्टेजमा हुँदाखेरि चाहिँ क्यापिटल फर्मेसन, पुँजी निर्माणमै चाहिँ लगानी गर्नुपर्छ। त्यसको लागि राज्यले पनि अलि राम्रैसित गर्नु पर्यो र गरिरहेको लगानीलाई पनि एफिसियन्ट बनाउनु पर्यो। अहिले हामीले खर्च गर्छौँ, होइन, अब खरबौँ रुपियाँ चाहिँ विकास निर्माणको नाममा खर्च नभए होइन, तर एफिसियन्सी छैन, त्योबाट रिजल्ट आइराखेको छैन। त्यसैले गरिरहेकै खर्चलाई एफिसियन्ट बनाउने, तर यो मात्रा पनि पर्याप्त छैन। त्यसैले यो ग्याप जुन छ त्यसको लागि बाहिरबाट पनि हामीले लिएर आउनुपर्छ, ऋणबाट होला, अनुदानबाट होला, वा प्राइभेट इन्फ्लोज एफडिआईकै रूपमा होला, वा जुन रेमिटेन्स हाम्रै नेपाली नागरिकहरूले पठाइरहेको फ्लोजलाई पनि मोनिटाइज गरेर अलिकति ड्युरेबल लङ टर्म इन्भेस्टमेन्टमा, कन्जम्सनभन्दा पनि इन्भेस्टमेन्टमा परिणत गर्ने चाहिँ पोलिसी इन्टरभेन्सन्सहरू चाहिँ हामीलाई चाहिन्छ। त्यसैले यो प्रारम्भिक चरणमा एक चरणमा यो फड्को मार्न सकिन्छ, 1000बाट 2000, 2000बाट 3000 प्रति व्यक्ति आए चाहिँ लगानीकै बलमा फड्को मार्न सकिन्छ। तर तपाईँ मिडल इन्कम यस्तै 3000 4000 डलर प्रति व्यक्ति आए पुगेपछि चाहिँ you need to tweak it, होइन। जस्तो मलेसियाहरूमा अहिले मिडल इन्कम ट्र्यापको कुराहरू गरिराखेको छ, चाइनामा पनि यो आउने हो कि भन्ने छ। त्यो किन त्यो चरणमा चाहिँ वर्कफोर्स नै प्रोडक्टिभ हुनु पऱ्यो, एउटा रिसर्च एन्ड डेभलपमेन्टको एउटा अनुकूल वातावरण हुनु पऱ्यो, किनकि खालि पैसा खन्याएर पूर्वाधारमा खन्याएर मात्रै यो जम्प त्योभन्दा माथि जान सकिँदैन। त्यसैले त्यो इनोभेसन, क्रिएटिभ डिस्ट्रक्सन जस्ता कन्सेप्टहरू असाध्यै महत्त्वपूर्ण हुन्छन् र त्यो सँगसँगैको लिगल डेभलपमेन्टहरू, इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन होला, होइन, कन्ट्र्याक्ट इन्फोर्समेन्ट होला, रुल अफ लका कुराहरू झन् महत्त्वपूर्ण भएर जान्छन्। र त्यसैले पनि लोबाट मिडलमा धेरै मुलुकहरू जम्प गरे, तर मिडलबाट हाई नै जम्प गरेका मुलुकहरू एकदम कम छन् यो पछिल्लो 50-60 वर्षमा। तपाईँ कोरियाको उदाहरण दिन सक्नुहुन्छ, युरोपमै पनि अहिले पहिला ल्यागिङ थिए फिनल्यान्ड, सिनल्यान्ड, स्पेनहरू, तिनीहरूले जम्प गरे। तर धेरै मुलुकहरू चाहिँ लोबाट मिडलमा गएर स्टक भएको छन्, किनकि अन्य कुराहरू त्यहाँ पुगेका छैन। तर हामीले त्यो बारे जानकार हुनुपर्दछ। तर अहिले चाहिँ मेरो विचारमा यो लगानीको वातावरण नै बनाउनेतिर बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर एट the same टाइम भनौँ न, तपाईँले अहिले बताइरहनुभएका कुरालाई राज्यले अङ्गीकार गरेर यसबाट रिजल्ट निकाल्नका लागि जुन वर्कफोर्स चाहिन्छ, स्पेसली सरकारी वर्कफोर्स, सो तपाईँले भन्नुभएका यी फड्को मार्ने जुन उपायहरू छन् त्यसलाई लिड गर्ने, स्टियर गर्ने म्यान पावरमा यो डिसइन्ट्रेस्ट आजको दिनमा जुन देखिएको छ नि, त्यसले लङ टर्म इम्प्याक्ट कस्तो पर्छ?
लोकसेवामा इन्ट्रेस्ट त अझै पनि छ क्यारे, तर त्यो पहिला जस्तो त्यो क्वालिटी वर्कफोर्स चाहिँ नभए हुनसक्छ। यस्तैमा हो, राज्यले चाहिँ अलिकति आफ्नो विकनेसेसहरूलाई एडमिट गरेर
लिड गर्ने सक्षम व्यक्ति भनौँ न।
अब त्यसमा हो उदारताको कुरा आयो नि अघि, नीतिगत उदारता मात्र होइन, इन्स्टिट्युसनल रिफर्ममा पनि उदारता हुनु पर्यो, होइन। अब बाहिरबाट ट्यालेन्ट सोर्स गर्ने, होइन, अथवा आफूले नसक्ने कुराहरू सरकार बाहिरका निकायहरूलाई पनि दिने, जिम्मा दिने, त्यो खालको कल्चर हामी कहाँ अझै आइसकेका छैन, होइन। अब एउटा उदाहरण, जस्तो अमेरिकामा एउटा challenge.gov भन्ने वेबसाइट छ, कसैले सल्भ गर्न नसकेका सानो चिजहरूदेखि लिएर ठुला ठुला प्रब्लम्सहरूलाई त्यहाँ वेबसाइटमा राखिन्छ अनि बिड गर्न लगाइन्छ, होइन। $10,000 प्रब्लम, $50,000 प्रब्लम, $3 मिलियन प्रब्लम, अनि यो जस्ट आउटसोर्स, इभन प्रब्लम पनि कसैको बेस्ट सोल्युसन छ भने ल लिएर आऊ भनेर त्यो खालको उदारता, त्यो खालको ओपननेस चाहिँ अब यो बिस्तारै अघि ब्युरोक्रेटिक इनर्सिया कल्चरको कुरा गरियो, त्यो मलाई लाग्छ नेपालमा त्यतातिर पनि अलिकति सार्थक हस्तक्षेप नगर्ने हो भने यस्तो अनुकूल वातावरणमा पनि जुन अपेक्षित नतिजा नआइराखेको अवस्था छ नि, I think now we have to be very honest with ourselves, कहाँ कहाँ हुन् यो स्टम्बलिङ ब्लकहरू, त्यहाँ पनि रिफर्म गर्नुपर्छ। र अहिलेको सरकारले, दुई तिहाईको सरकार छ, लेजिस्लेटिभली, होइन, रातारात नयाँ कानुनहरू पास गर्न सक्छ। यो बाधा अडचन को रूपमा रहेका विद्यमान कानुनहरूलाई पनि खारेज गर्न सक्छ, एमेन्ड गर्न सक्छ। त्यतातिर यो लेजिस्लेटिभ एजेन्डामा चाहिँ यो शक्तिशाली सरकार लाग्नुपर्दछ। यो सुविधा पहिलेका अस्थिर अब टेम्पोररी सरकारहरूलाई त्यो थिएन। सो I think त्यतातिर ध्यान अझ बढी, सङ्घीयतालाई कार्यान्वयन गर्नेमा सरकारको प्रारम्भिक समय बितेको हामीले देख्यौँ, तर अब अझै पनि 3 वर्ष बाँकी छ। यो ब्युरोक्रेटिक इन्स्टिट्युसनल सिभिल सर्भिस रिफर्महरूमा मलाई लाग्छ ठुलै हस्तक्षेप गर्नुपर्छ, नत्र यो अन्य क्षेत्रहरूमा चाहिँ यसले सबै प्यारालाइज गरेर राखे जस्तो मलाई लाग्छ।
अब यो एउटा फिल्टर्ड एकाडेमिकली साउन्ड मान्छेहरूले जब प्लेसमेन्टका रूपमा गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा आफ्नो इन्ट्रेस्ट देखाउने त्यो पछिको कुरा भयो, तर त्यो स्थानसम्म पुग्नका लागि आवश्यक जुन उच्च शिक्षा छ, प्राथमिक तथा माध्यमिक शिक्षाका चाहिँ नि प्रयासहरू नेपालमा जुन छ, त्यसको पिक्चर पनि त राम्रो छैन नि। युनिभर्सिटीको एजुकेसन नेपालमा गिर्दो अवस्थामा छ।
त्यो अब एजुकेसनमा यसमा पोजिटिभली हेर्ने हो भने we started from such a low base कि प्रगति भएको छ। जस्तो प्राइमेरी स्कुल इनरोलमेन्ट लगभग 100% छ आज, केटा र केटी सबैजना चाहिँ प्राथमिक स्कुल जान्छन्। तर अब हामी दोस्रो जेनेरेसनको च्यालेन्जमा गयौँ, स्कुल त जाने तर केही पनि नसिक्ने। सो पहिलाको इनरोलमेन्ट केटाकेटीलाई स्कुल पुर्याउनै चुनौती थियो पहिला, होइन। अब अहिले चाहिँ स्कुल गए पनि केही नसिक्ने, लर्निङ क्राइसिस चाहिँ भन्छौँ हामीले। सो त्यो लर्निङ एजेन्डा भयो। अब आधा घन्टा हिँड्यो भने एउटा न एउटा हेल्थ पोस्ट वा हस्पिटल छ, होइन, बाटो पनि बनाएको छ, तर त्यहाँ एडेक्वेट क्वालिटी केयर छैन। मान्छे, म गोर्खाको मान्छे, त्यहाँ गोर्खाको गाउँमा रुखमा चाहिँ घाँसपात गर्दाखेरि लडेर हात भाँच्यो भने ग्रान्डी नै आउनुपर्ने भएको छ, होइन। त्यो लोकल क्वालिटी नभए भएर जसरी हुन्छ काठमाडौँ नै आएर चाहिँ उपचार खोज्ने। त्यसैले यो अब हामी सेकेन्ड जेनेरेसन च्यालेन्जमा गएको छौँ, एजुकेसनमा, हेल्थमा, इन्फ्रास्ट्रक्चरमा पनि। प्रारम्भिक कुराहरू इन्फ्रास्ट्रक्चरमा पनि बाटो पुगेको छ, अब 80,000 90,000 किलोमिटर बाटो खनिएको छ, क्वालिटी छैन। अब त्यो त्यो यही क्षेत्रमा काम गर्ने साथीहरू भन्छन् कि पहिला एक्सेसमा फोकस गरियो, मेरै आँगन छोएर जानुपर्छ भन्ने हिसाबले होइन, त्यो खालको प्लानिङ भयो। अब एफिसियन्सीमा त्यो भने के भन्दाखेरि डिस्टेन्सलाई साँच्चीकै रिड्युस गर्न सक्ने, स्वाट्टै 4 घन्टाको बाटोलाई 1 घन्टामा झार्न सक्ने वर्ल्ड क्लास एक्सप्रेसवेजहरू ल्याउनु पर्यो। त्यसैले इकोनोमीलाई गति दिने हो भने, गतिशील बनाउने हो भने चाहिँ त्यो खालको। त्यसैले अब पहिलो प्रयोग यो हाम्रो तराई मधेस काठमाडौँ फास्ट ट्र्याक हुँदैछ, जस्तो त्यसले 12 घन्टाको दूरीलाई 1 घन्टामा झार्दैछ नि होइन। सो त्यो चाहिँ अब एटलिस्ट कम 10-15वटा चाहिँ हामीले लिएर आउनु पऱ्यो कि नेपाल यसै पनि जियोग्राफिकली भेरी फ्रेगमेन्टेड चाहिँ जुरिस्डिक्सन भएको हुनाले यो खालको रोड कनेक्टिभिटीमा र क्वालिटी रोड कनेक्टिभिटीमा हामीले फोकस गर्नुपर्छ।
अब एउटा आम जीवनले बुझ्ने गरी तपाईँको मन मस्तिष्कमा भएको एउटा कन्डेन्स नलेज, नेपालको वर्तमान अर्थतन्त्र कुन अवस्थामा छ, यसलाई यसको चित्रण एउटा आम जीवनले बुझ्ने गरी तपाईँ कसरी बताउन चाहनुहुन्छ?
यो लामो सङ्क्रमण अब द्वन्द्वपछि आएपछि एउटा स्टेबलाइज हुँदै गरेको अर्थतन्त्र हो र विगत 2 वर्षमा राम्रै आर्थिक वृद्धि भएको छ 7% होइन। र यो लो लेभल अफ डेभलपमेन्टमा 7, 8, 9 र सकिन्छ भने डबल डिजिट इकोनोमिक ग्रोथतिरै हामीले एस्पायर गरेर त्यो तयारी गर्नुपर्छ। एटलिस्ट 2 वर्षको रेकर्ड ठिकै छ होइन। तर त्यसका स्रोतहरू कृषि, अब चाहिँ रेमिटेन्सले ड्राइभ गरेको सर्भिसेस इकोनोमी चाहिँ अलिअलि यो पहिला डिस्रप्ट भएका चिजहरू नर्मलाइज भयो, पावर सप्लाई जस्ता कुराहरूले ठेक्या ड्युरेबल लामैसम्म यो ग्रोथ प्रोसेसलाई लान सक्ने स्रोतहरूमा अझै पनि हामीले ध्यान दिन सकेका छैनौँ जस्तो मलाई लाग्छ। त्यसैले new sources of economic growth, digitization हुनसक्छ, टुरिज्ममा एउटा लेजर सार्प फोकस हुनसक्छ, यो क्लिन एनर्जीमै पनि यसको प्रोडक्सन र अडप्सन दुइटैमा होइन, ट्रान्सपोर्ट फ्लिट कुकिङमा पनि यसको एकदम रेडिकल खालको नीतिहरू लिएर आएर त्यो न्यू सोर्स अफ आर्थिक वृद्धि चाहिँ त्यो नै हुने गरेर अलिकति गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आगामी वर्षहरूमा हाम्रो सरकारलाई सुझाव सल्लाह पनि त्यतैतिर सोझिन्छ होइन। अब अरू यो अहिले राष्ट्र ब्याङ्कले वा अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले पनि एकदम छोटो छोटो समयमा अब जस्तो यो आर्थिक वर्षको पहिलो 2 महिनाको रिपोर्ट, पहिलो 3 महिनाको रिपोर्ट भनेर लिएर आउँछन् होइन। त्यसमा अब अर्थतन्त्र त ठुलो विषय भयो नि, तपाईँले बिहान बजारमा गएर साग किन्ने पनि अर्थतन्त्र भयो, मुद्रास्फीतिको कुरा आउँछ। अर्को 25 वर्ष अगाडि एसियाली विकास ब्याङ्कबाट लिएको ऋणबाट बनाएका सडकहरूको चाहिँ दिने रिटर्न र त्यो ऋणको तिर्ने ब्याज सावा पनि अर्थतन्त्रमा पर्छ, त्यो public debt, debt to GDP रेसियोहरू हामी भन्छौँ। त्यसैले it's a big field. टुक्र्याएर हेर्दा चाहिँ अब हामीले 4 खण्डमा हेर्छौँ यसलाई होइन। एउटा वास्तविक क्षेत्र, रियल सेक्टर, यसमा इकोनोमिक ग्रोथ रेटहरूका कुराहरू परे, त्यसमा अलिअलि ठिकै छ, तर लङ टर्म सोर्स चाहिँ अझै अझै पनि भरोसा लाग्दो नभए हुनाले यो लामो समय जाला भन्नेमा प्रश्न छ, यसमा नीतिगत हस्तक्षेप चाहिन्छ। अर्को फिस्कल सेक्टर, वित्तीय सेक्टर हो, यो रेभेन्यू र एक्सपेन्डिचरको पाटो हो। अब यो अहिलेको 2-4 महिनाकै हेर्दाखेरि चाहिँ यसपालि रेभेन्यू अलिकति घट्नेतिर गएको छ, अलिकति कडी कडाउ गरेर पनि होला, भन्सार दरहरू उच्च भएर पनि होला, एक्सपोर्ट अलिकति राम्रो ऊ छ, तर लार्जर पिक्चर हेऱ्यो भने चाहिँ हाम्रो विकराल छ ट्रेड डेफिसिटको समस्या होइन। $1 बिलियनभन्दा कम एक्सपोर्ट, $10 बिलियनभन्दा बढी इम्पोर्ट भएको यो ठुलो खाडल छ। यो ठुलो क्राइसिस हुन्थ्यो, तर करेन्ट अकाउन्ट, यो ट्रेड ब्यालेन्सपछि करेन्ट अकाउन्टमा हामी जान्छौँ, त्यो चाहिँ नेट ट्रान्सफर्स रेमिटेन्सको रूपमा पनि त्यो 8-9 बिलियन डलरको भ्वाङ चाहिँ पुरिराखेको हुनाले करेन्ट अकाउन्ट चाहिँ लगभग अब सामान्य डेफिसिटमा मात्र छ होइन। तर यो ट्रेड एक्सटर्नल सेक्टर को जुन इम्पोर्ट एक्सपोर्टका ब्यालेन्सलाई यो लङ टर्ममा चाहिँ हामीले उत्पादनमुखी, उत्पादनतिरै फोकस गरेर चाहिँ जानुपर्छ। त्यो के के हुन सक्छ त भन्दाखेरि एउटा ऊर्जा हुनसक्छ, कृषिमा अलिकति ठुलो फड्को हुनसक्छ, म्यानुफ्याक्चरिङभित्रै पनि केही सेक्टरहरू जस्तो गार्मेन्टहरू एकचोटि उदाएर फेरि मरेका उद्योगहरूलाई पनि फेरि रिभाइभ गर्न सकिने सम्भावना पनि हुनसक्छ। यो सबै कुराहरू हामीले हेर्नु पर्यो। अघि मैले फिस्कलमा चाहिँ एक्सपेन्डिचर र रेभेन्यूको अलिकति छोएँ, एक्सटर्नल भयो, र अर्को मोनिटरी सेक्टरमा चाहिँ अब यहाँ कर्जाको उपलब्धता, कर्जाको मूल्य होइन, क्रेडिट कुन ब्याज दरमा तपाईँले लिइराख्नु भएको छ, यस्ता कुराहरूले पनि लगानीसँग चाहिँ गाँसिया हुन्छ। त्यसैले यो वास्तविक क्षेत्र, वित्तीय क्षेत्र, बाह्य क्षेत्र र मौद्रिक क्षेत्र, यो यसलाई समष्टिगत रूपमा हेऱ्यौँ भने चाहिँ एउटा इकोनोमीको एउटा स्वरूप आउँछ। मलाई लाग्छ पहिले पहिलेका सरकारभन्दा खराब नतिजा अहिले आइराखेको होइन, तर अहिले अलिकति अपेक्षाको चाहिँ बोझ छ सरकारलाई कि दुई तिहाई छ, अलिकति ढ्याम्म ढ्याम्म नतिजाहरू देखिनुपर्ने भन्ने छ। तर त्यो ब्युरोक्रेटिक इनर्सिया, अरू सपोर्टिङ इन्फ्रास्ट्रक्चरहरू त्यति पुरानै लेगेसीको रूपमा कन्टिन्यू भएर सदीक्षा हुँदाहुँदै पनि नतिजाहरू चाहिँ सोचेभन्दा कम आइराखेका छन्। तर मलाई लाग्छ तर यसको अरू अरू विकल्प छैनन्। यो फिस्कल कन्सोलिडेसन
अब अर्को एउटा चाहिँ नि अर्थमन्त्रीज्यूले पनि केही समय अगाडि भन्नु नै भयो, झन्डै झन्डै 50% जति चाहिँ इन्फर्मल इकोनोमी अथवा अन्डरग्राउन्ड इकोनोमी छ भन्ने इन्डिकेट गर्नुभयो।
अब यसलाई ओभरग्राउन्ड ल्याउनलाई मेन स्ट्रिमिङ गर्नका लागि कुनै जादुको छडी छ?
यो इन्सेन्टिभहरू नै हो। त्यो किन अन्डरग्राउन्ड भइराखेको छ, किन मान्छेले ट्याक्स छल्छ, किन पारदर्शी रूपले बाहिर देखिन चाहँदैन भन्नेमा यो कहिलेकाहीँ रेगुलेटरी इन्फोर्समेन्ट चाहिँ अलिक कडा भएको ठाउँमा, अलिक अनुदार खालको नीति नियमले गाँजेको अर्थतन्त्रमा चाहिँ यो के लफडा मोली राख्ने, सब अन्डरग्राउन्ड गरौँ होइन, क्यास इकोनोमीतिर जाउँ, ट्याक्स अथोरिटिजमा चाहिँ नचिन्यौँ नदेखियौँ भन्ने खालको चाहिँ यो खालको हुन्छ। त्यसैले यस्तोमा सोल्युसन चाहिँ एउटा यो रातारात हुने कुरा होइन, तर बिस्तारै ट्याक्स रेटहरू कम गर्दै जाने, रेगुलेसनहरूको ग्रिप त्यो टाइट होल्ड चाहिँ अलिकति लुजन गर्दै जाने होइन, र केही पिरियड चाहिँ राज्यले प्रोत्साहन पनि गर्ने, इन्फर्मलबाट फर्मलमा आयो भने भनौँ न ट्याक्स छुटहरू दिइदिने वा प्रोत्साहन भत्ताहरू दिने, त्यो इन्सेन्टिभ्सहरू होइन, त्यसरी चाहिँ यो लिएर आउनुपर्छ। कडी कडाउ गर्ने, सधैँ तिमीहरू फटा नै हो, चोर नै हो, ठटाउनै पर्छ, थुन्नै पर्छ भन्यो भने चाहिँ I think यो एउटा चरणमा चाहिँ I think अलिकति खुकुलोपना भइदियो भने यसलाई सजिलो हुन्छ।
तर हाम्रो आन्तरिक वास्तविकता यस्तो छ, तर वर्ल्ड ब्याङ्कले चाहिँ नि डुइङ बिजनेस रिपोर्ट जुन सार्वजनिक गर्यो, त्यो गर्ने बित्तिकै फेरि अन्तर्राष्ट्रिय चाहिँ नि लगानीको वातावरण भयङ्कर चाहिँ नि बन्यो नेपालमा भनेर हल्ला हल्ला पनि गरियो। त्यसलाई अर्थशास्त्रीको आँखाले कतिको रियलिस्टिक हल्ला खल्ला?
यो डुइङ बिजनेसको चाहिँ यो ठुलो भ्रम चाहिँ रहेको छ, त्यसको बारेमा म अलिकति क्ल्यारिफाई गरौँ। यो वास्तवमा डुइङ बिजनेसका सूचकाङ्कहरू त्यहाँ 10वटा इन्डिकेटर्सहरू छन् होइन। आइडिया असाध्यै राम्रो हो यो। एउटा रिप्रेजेन्टेटिभ फर्म तपाईँको देशको सबभन्दा ठुलो सहरमा एउटा स्मल एन्ड मिडियम एन्टरप्राइज, एउटा प्रतिनिधि पात्र भनौँ न, एउटा कम्पनीले दर्ता गर्दा उसले झेल्नुपर्ने प्रक्रियाहरू कति समय लाग्छ, सेवा दस्तुरहरू कति तिर्नुपर्छ र त्यो कागजी प्रक्रिया हुन्छ नि कतिवटा सही चाहिँ थाप्दै लानुपर्छ भन्ने खालको त्यो एउटा भयो। अर्को त्यसपछि उसले कन्स्ट्रक्सन पर्मिट लिन खोज्ला होइन, भवन निर्माणको कुराहरू होला, बिजुलीको लाइन जोड्न खोज्ला, त्यहाँबाट कर तिर्न जाला, व्यापार गर्ला, आयात निर्यात गर्ला, त्यसपछि आफ्नो सम्पत्तिलाई दर्ता गर्ला, त्यसपछि इन्फोर्समेन्टका कुराहरू आउँछन्, करार सही गर्ला विभिन्न पार्टीहरूसित, त्यो इन्फोर्स हुन्छ कि हुँदैन, र लास्टमा गएर टाँटै पल्टेला र त्यो टाँट पल्टेपछि पनि ऊ तङ्ग्रिन कति समय लाग्छ। सो यो एउटा फर्मको जीवनचक्र, मान्छेको जन्मेदेखि मरेसम्मको जीवनचक्र जस्तै डुइङ बिजनेसले यस्ता चरण चरणहरूमा के छन् तिनवटा कुरा, प्रोसिजरल कुराहरू, टाइम कति लाग्छ, कस्ट कति लाग्छ, प्रोसिजर्सहरू कति छन् भनेर नाप्ने हो। यसको चाहिँ जुन अलिक ठुला कुराहरू हुन्छ नि, उत्पादनको, व्यापारको लागत होइन, श्रमको कुरा, इन्धनको कुरा, ढुवानीको कुरा, त्यो छुँदैन यसले होइन। भ्रष्टाचारका ठुला ठुला कुराहरू छन्, यसले क्याप्चर गर्दैन। विदेशी लगानी पनि यसले क्याप्चर गर्दैन। वास्तवमा डुइङ बिजनेसमा चाहिँ यो आन्तरिक लगानी हो, देशभित्रको कुराहरू, बाह्य लगानीसँग यसको साइनो छैन। तर यो यसरी हाइप्ड भयो यो डुइङ बिजनेस कि अहिले डुइङ बिजनेसमा राम्रो गर्यो भने त लगानी वारवार त्यहाँ आउँछ भन्ने त्यो भ्रम हो, ठुलो भ्रम हो। र यो डुइङ बिजनेसमा पनि यसपालिकोमा चाहिँ कस्तो अप्ठ्यारो छ भने हामी 110औँबाट 94औँमा जम्प गऱ्यौँ, 16 स्थानको जम्प भनेर यहाँ पत्रकार सम्मेलन पनि भएको, ठुलो ठुलो कुरा भयो। अनि मैले चासो लिएर त्यो हेरेँ, त्यो टुक्र्याएर त्यो इन्डेक्सको पछाडिका सूचकाङ्कहरू हेरेको, एउटा सामान्य सूचकाङ्क गेटिङ क्रेडिट भन्ने छ होइन, कर्जा त्यो 10वटा मध्येको एउटा गेटिङ क्रेडिटमा, त्यसभित्र पनि एउटा सब कम्पोनेन्टमा कर्जाको सूचनामा पहुँचको एउटा सब सूचकाङ्क छ, त्यसको विस्तारित फर्ममा चाहिँ वात्तै अङ्क बढाएर रहेछ। जस्तो हाम्रो समग्र अङ्क नै 3.5ले बढेर यत्रो 16 स्थानको जम्प हो। यो सानो ट्विक गेटिङ क्रेडिटको सानो सब कम्पोनेन्टमा 2.5 चाहिँ बढाएको छ क्या, त्यो 3.5ले यत्रो जम्प गरायो, त्यसको पछाडि चाहिँ 2.5 त्यो सानो ट्विक जुन चाहिँ यो एकदम बिजनेस क्लाइमेट बढ्यो, इन्भेस्टमेन्ट क्लाइमेट गर्ने त्यसलाई रिप्रेजेन्ट गर्दै गर्दैन होइन, त्यो ट्विकले 2.5 कन्ट्रिब्युट गर्दाखेरि चाहिँ ऊ भयो। त्यसलाई हटाइदिनु भयो भने हामी फेरि 110मै झर्दा रहेछौँ क्या, बुझ्नु भएन?
ए
भनेपछि यो सार्थक रिफर्म हो कि कस्मेटिक देखावटी रिफर्म हो भन्ने कुरा हामीले छुट्याउनुपर्छ। यसपालिको डुइङ बिजनेसको जम्प चाहिँ नेपाल सरकारलाई मैले दोष दिए होइन कि यो डुइङ बिजनेसको मेथोडोलोजी नै फ्लड छ र यसमा एकदम घागडान अर्थशास्त्रीहरूले पनि ठुलो आपत्ति जनाउँछन् र उनीहरूको एउटा सल्लाह के छ भन्दा यो इन्डिकेटर बाई इन्डिकेटरलाई रिफर्म गर्दाखेरि के युजफुल यसको युटिलिटी छ, तर जम्मैलाई सोलो डोलो एउटा डालोमा राखेर एउटा अङ्क निकालेर एभरेज निकाल्नुभयो भने चाहिँ त्यो चाहिँ मिनिङलेस हो र त्यो भ्रामकै पनि हुनसक्छ भन्ने छ।
करेक्ट पिक्चर दिँदैन।
अर्थ टु बी फेयर टु अर्थमन्त्री, पोहोर साल ऱ्याङ्किङ अलिकति झर्दाखेरि उहाँलाई गाली गरियो होइन, त्यसैले यसपालि राम्रो इम्प्रुभमेन्ट हुँदा त्यो श्रेय उहाँले पाउनुपर्छ। तर ह्याभिङ सेड that त्यो कस्मेटिक नै हो, कस्मेटिक नै हो।
तर त्यो cosmetics,
र मेरो आग्रह के छ भन्दा सार्थक रिफर्मतिर जानु पर्यो।
अब यो आज हामीले जुन जुन स्पेक्ट्रममा कुराकानी गर्ने कोसिस गऱ्यौँ, देशको मलनरिसमेन्टको स्थितिको पनि एउटा पिक्चर हामीले देख्यौँ। अर्थतन्त्रमा पनि एक किसिमको मलनरिसमेन्ट नै छ, ब्युरोक्रेसीमा पनि त्यो किसिमको एउटा चाहिँ नि मलनरिसमेन्ट नै देखिन्छ, पोलिटिक्समा पनि सायद होला, नभए त त्यसैको रिपल इफेक्ट नै हो भन्ठान्छु सबै अन्य बाँकी।
हजुर हजुर,
तर हाम्रो जुन जियोपोलिटिकल स्ट्यान्ड पोइन्ट छ, दुवैतिर विशाल अर्थतन्त्र तर उन्मुख छिमेकीहरूको बिचमा जुन हामी बसेका छौँ, नेपालको चाहिँ नि एउटा छोटकरीमा मलाई जवाफ दिइदिनुहोस्, हाम्रो एडभान्टेज के डिसएडभान्टेज के?
यो त ठुलो एडभान्टेज हो होइन। हामीले डिस्टेन्स, डेन्सिटी र डिभिजन भनेर एनालिसिस गर्छौँ यो इकोनोमिक जियोग्राफीमा। दूरीको हिसाबले तपाईँ काठमाडौँबाट 3 घन्टा उड्नुभयो भने 1.5 billion people to the साउथको catchment serve गर्नुहुन्छ। चाइना अलिक प्रतिकूल छ भौगोलिक हिसाबले, 3 घन्टा उड्दा पनि तपाईँ सबभन्दा नजिक पुग्ने भने सिचुवान हो होइन। तिब्बत त उजाडै भइगयो, जम्मा 30 लाख 3 मिलियन पपुलेसन भयो। त्यसैले दूरीभन्दा पनि अर्को चाहिँ डेन्सिटी, यो घनत्व चाहिँ अब 3 घन्टापछि चाहिँ घनत्वको क्याचमेन्ट छ। र मैले भन्ने गरेको छु, काठमाडौँबाट 5 घन्टा उड्यो भने हाफ the world चाहिँ you can serve होइन, त्यो क्याचमेन्ट विश्वको जनसङ्ख्याको हिसाबले पनि, जिडिपी आउटपुटको हिसाबले पनि। So what does that translate into? That can translate into markets for us होइन, that can translate into tourism inflows, that can प्रोक्सिमिटीले गर्दाखेरि अर्थशास्त्रमा एउटा ग्राभिटी इक्वेसन भन्ने छ होइन, दूरी डज म्याटर, कन्टिग्युअस कन्ट्रीसँग बढी इन्भेस्ट गरिन्छ, सम्बन्ध हुन्छ भन्ने कुराहरू। भनेपछि एफडिआई पनि यस्ता कन्ट्रिजहरूबाट आउने सम्भावना हुन्छ र एकाडेमिक एक्सचेन्ज लगायत अरू पिपल टु पिपल टाइजहरू पनि पोजिटिभली यसलाई लान सकिन्छ। त्यसैले यो त फाइदै फाइदा हो होइन। नेपालको जुन चाइना, इन्डिया मात्र होइन, साउथ इस्ट एसिया पनि it's a very powerful bloc, 500 million पिपलको एउटा आफैमा एउटा ठुलो ब्लक हो। मिडल इस्टलाई पनि हामीले नजरअन्दाज गर्न सकेन हुँदैन भनेपछि, र अलिकति अब 7-8 घन्टै उड्यो भने त जापान पनि यो सर्कलमा पर्छ भनेपछि I think यो 19औँ र 20औँ शताब्दीमा त्यति बेलाको ट्रेड र प्रडक्सनको मोडल भनेको ठुल्ठुलो मास स्केलमा उ गर्ने, ट्रकमा लोड गरेर चाहिँ जहाजमा राख्ने अनि विश्व बजार पठाउने। विश्व बजार भनेको त्यति बेला अब युरोप अमेरिकै थियो। त्यो मोडलले ल्यान्डलक्ड कन्ट्रीलाई साँच्चीकै थिचेर राखेको थियो। अब चाहिँ त्यो डिसएडभान्टेजबाट हामी अलिकति निस्कने अवसर आएको छ, किनकि त्यो सेन्टर अफ वर्ल्डको सेन्टर अफ इकोनोमिक ग्राभिटी चाहिँ पहिला मिडल अफ the Atlantic थियो, सन् 2050तिर चाहिँ ठ्याक्कै नेपालकै सेरोफेरोमा आएर त्यो हाइपोथेटिकल बिन्दु चाहिँ बस्नेवाला छ। So it's a big opportunity.
तर नेपालको यो जियोपोलिटिकल यथार्थलाई ड्राइभ गर्ने र अर्को 10 वर्ष 15 वर्ष पछिको एउटा भविष्य देखाउनका लागि नढाँटी भनिदिनुहोस्, तपाईँको स्ट्यान्ड पोइन्टबाट हाम्रो पोलिटिकल मास्टर्सहरू एडिक्वेटली प्लेस छन् कि डिफिसियन्ट छन्?
अहिलेको पुस्ताले त्यो खालको फड्को मार्छ जस्तो मलाई लाग्दैन। यो जेनेरेसनल चाहिँ सिफ्ट हुनैपर्छ, किनकि अहिलेको पुस्ता भनेको चाहिँ राजनीतिक रूपले परिष्कृत, राजनीतिक सङ्घर्षहरूबाट खारिएर आएको, तर इकोनोमिक एजेन्डामा चाहिँ अभ्यस्त नभए हुनाले त्यो नजानेको कुराभन्दा अब धेरै डिस्टोर्सन्सहरू पनि आइरहेका छन्। जुन रेन्ट सिकिङको कल्चर छ होइन, पोलिटिकल सिस्टम पनि महँगो हुँदै गयो, चुनाव महँगो हुँदै गयो, जुन किसिमले भ्रष्टाचार मौलाइराखेको छ, यो रुल अफ लका कुराहरू चाहिँ झन् कमजोर हुँदैछन्। योबाट यो खालको इकोनोमिक डेभलपमेन्टको फड्को, यो लिप, यो ट्रान्सफर्मेसन, रूपान्तरणकारी फड्को आउँछ जस्तो मलाई लाग्दैन। यसमा नयाँ पुस्ता, नयाँ जेनेरेसनमै चाहिँ जानुपर्छ र तर
एनी पोलिटिकल एसपिरेसन्स?
अहिले तत्काल छैन।
हवस् त डाक्टर साहब, अब यहाँको अमूल्य समय र यहाँको यो कन्डेन्स इन्साइट, हामी will continue this conversation in the future also. Thank you very much for your time and your thoughts.
Thank you, a pleasure.